दर्शकबिन नमस्कार। केपी शर्मा ओलीले आफ्नो नातिलाई रोजगारी दिएपछि अर्को नयाँ फ्यान्टास्टिक भिडियो लिएर उपस्थित भएका छौँ।
अभी मजा आएगा ना भिड़ो।
रोजगारीको कुरा गरेर कहाँ फेरि बिहेको बाजा बजायो भन्नुभयो होला, एकछिन नझुकिनु होला, यो बिहेको बाजा होइन, कुलमानलाई स्वागत गरेको बाजा हो। हाम्रो नेपालमा राम्रो काम गर्नेलाई त स्वागत गरिन्छ, माला लाइन्छ। अब भ्रष्टाचार गर्नेलाई भोलि 15 गते के के गर्छन् जनताले त्यो चाहिँ हेर्न बाँकी छ। त्यो गरिसकेपछि के के गर्छन् भनेर भोलि बेलुका अर्को नयाँ फ्यान्टास्टिक भिडियो बनाउँछु मैले। हितेन्द्र शाक्य आफू बेरोजगार भएको भनेर केपी शर्मा ओलीको घरमा पुग्छन्। त्यसपछि हजुरबालाई भन्छन् म बेरोजगारी भएँ, हजुरबा जागिर मिलाइदिन पर्यो। अनि हुन पनि आफ्नै घर परिवारका सदस्य बेरोजगार भए भनेर अब बेरोजगारको अन्त्य गर्न भन्दै आफ्नै घरबाटै बेरोजगारको अन्त्य गर्ने भनेर घोषणा गरेर केपी शर्मा ओलीले जागिर मिलाइदिन्छन्।
वरिपरि बढेछस् क्या अस्तिबाट सक्कल नदेखेर बा हुन्छ भन्थे।
यसले फेरि यस्तो भन्यो, कहाँ यस्तो हुनु, यस्तो त हुनै सक्दैन भन्नुभयो होला। यो मैले भनेको होइन, त्यही दुई चारजना थिए कि एमालेका झोले कार्यकर्ताहरू, तिनीहरूले भन्दै। हिजो सांसदहरू सदनमा गए, अडान के लिए भनेपछि सदनमा गएर जबसम्म तिनीहरूले प्रश्नको उत्तर दिन्नन् तबसम्म सदन चल्न नदिने भनेर अडान लिए।
अच्छा, हमको सिखा रिया।
अडान लिइसकेपछि सदन बन्द हुन्छ। त्यसपछि सरकारी पक्षहरू नुन खा कुखुरा झैँ लोस्याक लोस्याक गर्दै घर फर्किन्छन्।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
र विपक्षी दलहरूका सांसदहरू भने भेडा कराझैँ बाख्रा बोका कराझैँ गरेर इन्टरभ्यू दिन थाल्छन्।
कहिलेसम्म हुन्छ यो अवरोध चाहिँ, यहाँहरूको अवरोध?
अब लामो अहिले केही भन्ने छैन। प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन।
केही जनता भने फेरि सडकमा गएर आन्दोलन गर्छन्, पुलिस चाहिँ त झगडा गर्छन्।
युवाहरू र प्रहरी बीच झडप भएको छ, हानाहान भएको छ। दर्शक मित्रले
हिजो जनताहरूले ट्रेलर मात्रै देखाएका हुन्, फिल्म अब भोलि 15 गते आउँदैछ। सबै गएर सिनेमा ए सरी रोडमा गएर हेरिदिनु होला, लाइभ खिचिदिनु होला। म फेरि घरमा सुती सुती हेर्छु। अन्तिममा म भोलि 15 गते आन्दोलनमा आउन पाउन्न, त्यसरी मैले अहिले भनिदिन्छु, पुलिसहरूलाई दुःख नदिनु होला, जनतालाई दुःख नदिनु होला। जनता फेरि कोही बिरामी पनि हुन्छन्, एम्बुलेन्सहरूलाई दुःख नदिनु होला। सक्नुहुन्छ भने नेताको घरैभित्र छिरेर आएर डग स्टाइलमा हान्नु होला।
अभी मजा आएगा ना।